कला र संस्कृतिमा धनी भक्तपुर सहरमा मूर्त र अमूर्त सम्पदाले भरिभराउ भएका छन्। विश्व सम्पदामा सूचीकृत भएकै कारण बाह्य पर्यटकहरूको ध्यान भक्तपुरमा केन्द्रित भएको छ। गत वर्ष मात्रै 2,45,000 भन्दा बढी पर्यटक विश्व सम्पदा स्थल अवलोकनका निम्ति आएका थिए, जसबाट नगरपालिकाले 27 करोड रुपियाँ आम्दानी गरेका थिए। सार्वजनिक बिदाको दिन यो क्षेत्रमा आन्तरिक पर्यटकले समेत खचाखच भरिभराउ हुने गरेको छ। पर्यटक शुल्क बापत उठाएको आम्दानीले सम्पदा संरक्षणमा नगरपालिका लागेको छ भने शिक्षा र स्वास्थ्यमा पनि पर्यटक शुल्कबाट उठाएको रकम खर्च गर्ने गरेको छ। भक्तपुर नगरपालिकाले 2072 सालको भूकम्पले क्षति पुर्याएका सम्पदाहरू पनि प्राय सबै पुनर्निर्माण गरिसकेका छन्।
रानी पोखरी भयो, भाजा पोखरी भयो, गाधा बोलो भयो, भैरवनाथको मन्दिर भयो, अहिले ठन्ठु दरबार बनाउँदैछौँ। यस्ता थुप्रै सम्पदाहरू पाती, पौवा, टुङ्गेधारा, इनार लगायतका गर्दाखेरि 180 भन्दा बढी हामी सम्पन्न नै गरिसकेका छौँ भने दर्जनौँ सम्पदाहरू अहिले पनि पुनर्निर्माणको अवस्थामा छन्।
यति मात्र होइन, विक्रम सम्वत 1990 सालमा भूकम्पले क्षति पुर्याएका भग्नावशेष मात्र रहेका सम्पदाहरू पनि पुनर्निर्माण गरिरहेका छन् भक्तपुर नगरपालिकाले।
ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको सुर्खेतको काँक्रे विहार कर्णाली प्रदेशकै महत्त्वपूर्ण सम्पदा हो। 15औं शताब्दीतिर तत्कालीन शासकले शिखर शैलीमा निर्माण गरेको काँक्रे विहार लामो समयसम्म भग्नावशेषकै रूपमा थियो। केही वर्ष अघि मात्र शिखर शैलीमा मन्दिरको पुनर्निर्माण गरिएको छ। तर काँक्रे विहारको महत्त्व अनुसार संरक्षण र प्रचार प्रसारमा भने सरकारको लगानी छैन।
पानी, बत्ती, यो बाटो, जङ्गलको बाटो यो हजुरहरूले देख्नु भएको छ, यो भत्किएको। यो बाटोको लागि धेरैचोटि चाहिँ सम्बन्धित निकायमा चाहिँ अथवा सम्बन्धित व्यक्तिहरूलाई जानकारी पनि गराइयो, तर चाहिँ अहिलेसम्म केही पनि भएको छैन। पर्यटकहरूको गुनासो यही नै छ।
विश्व सम्पदा सूचीमा पर्न नसकेको काँक्रे विहार परिसरमा रहेका बुद्ध, सरस्वती, विष्णु, शङ्ख लगायतका देवी देवताका कलात्मक मूर्तिले यो क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्था हो भन्ने सङ्केत गर्छ।
यो पाल्पा दरबार परिसर सँगसँगै यहाँका ऐतिहासिक सम्पदाहरू रहेका छन्। अमरनारायण मन्दिर, रणउजिरेश्वरी मन्दिर, श्रीनगर, रानी महल पनि यही तानसेन नगरपालिका क्षेत्र अन्तर्गत पर्दछ भने पाल्पा, कुल्मी र स्याङ्जाको रुरु ऋषिकेश क्षेत्र पनि यही क्षेत्रमा पर्दछ। पाल्पाकै रामपुर क्षेत्रमा रामघाट, केलादी घाट, त्यस्तै रम्बा गाउँपालिकाको रम्बादेवी मन्दिर क्षेत्र पनि ऐतिहासिक सम्पदामा पर्छ। यी सम्पदाहरू संरक्षण र सम्वर्धनको लागि स्थानीय तहहरूले त्यति धेरै ध्यान दिएको भने पाइएको छैन।
हाम्रा सम्पदाहरू धेरै छन्, तिनीहरूका कुनै पनि संरक्षण भएको छैन। संरक्षण गरिदिनका लागि पहल गरिदिनुपर्छ भन्ने हाम्रो धारणा हो।
सुदूरपश्चिमका थुप्रै यस्ता सम्पदाहरू छन् जसको सरकारी पक्षबाट संरक्षण नहुँदा अहिले अल्पत्र अवस्थामा रहेका छन्। केही यस्ता सम्पदाहरू छन् जो विश्व सम्पदा सूची समेत दर्ता भइसकेर पछिल्लो समय अल्पत्र छोडिँदा ती संरचनाहरू विश्व सम्पदा सूचीबाट हटेका छन्। सरकारी पक्षबाट समयमै यी सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्न सक्ने हो भने यी सम्पदा विश्व सम्पदा सूचीमै संरक्षण हुन सक्छन्।
यो गोर्खाको तल्लो दरबार हो। यहाँ अहिले गोर्खा सङ्ग्रहालय सञ्चालित छ। तत्कालीन राजा राजेन्द्र विक्रम शाहको पालामा बनेको तले शैलीको यो दरबार काष्ठकलाको हिसाबले उत्कृष्ट नमुना मानिन्छ। गोर्खामा गोर्खा दरबार, गोरखकाली मन्दिर, गोरखनाथ गुफा, मनोकामना मन्दिर, काजी कालु पाँडेको घडेरी, भीमसेन थापा स्मारक सहित लखन थापाको स्मारक र घडेरी लगायतका विविध ऐतिहासिक तथा पुरातात्विक र धार्मिक सम्पदाहरू रहेको छ। यसको संरक्षण गर्न सके पर्यटन तथा धार्मिक पर्यटकको आगमन बढ्ने जानकारहरू बताउँछन्।
संरक्षण कसरी गर्ने भन्ने कुरो चाहिँ स्थानीय तहले अथवा स्थानीय जनताले नै बुझ्यो भने यो चाहिँ हाम्रो ऐतिहासिक धार्मिक सम्पदा हो र यसको संरक्षण गर्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो।